यस नगरपालिकाका नगर उपप्रमुख विजय कृष्ण श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु।
2072 सालको महाभूकम्पबाट क्षतिग्रस्त भएको मठ मन्दिरहरू, पाती पौवाहरूको लगभग हामीले पुनर्निर्माण सम्पन्न गरिसकेको अवस्था छ र केही पुनर्निर्माणको चरणमा रहेको छ। त्यसै गरेर अमूर्त सम्पदाहरू पनि हामीले धेरै नै एउटा संरक्षण गरिरहेको अवस्था छ। स्थानीय आदरणीय मध्यपुरवासी आमा बुवा दाजुभाइहरूको साथ र सहयोगले गर्दाखेरि हामीले ती अमूर्त सम्पदाहरूलाई जीवन्तता दिइरहेको अवस्था छ र यी सम्पूर्ण मूर्त र अमूर्त सम्पदाहरूलाई अब जनजनमा देखाउन जरुरी छ र ती सम्पदाहरू मार्फत मध्यपुरमा समृद्धि प्राप्त गर्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ र मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिन्छ र त्यसमार्फत मध्यपुर क्षेत्रमा रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ भन्नेमा हामीले विश्वास लिएका छौँ। अहिलेसम्म मैले तिग्ने बजी अनुभूति गर्न पाएको थिएन र यो मध्यपुर महोत्सवमा त्यो तिग्ने बजीको अनुभूति गर्न पाउने हुनेछ। हामीले लुकेका र हराइसकेका हाम्रा संस्कार सम्पदाहरूलाई पनि यो पटक पुनर्जागृत गर्नेछौँ।
विभिन्न हाम्रो स्थलहरू छन्, त्यो सबै अवलोकन हुने कार्यक्रम रहेको हुँदा सम्पूर्ण राजनीतिक दलको तर्फबाट मैले पुनः एकपल्ट हार्दिक स्वागत गर्न चाहेँ। हामीले यो महोत्सवलाई राजनीतिक हिसाबले प्रभाव नराखिकन सम्पूर्ण राजनीतिक दलले आफ्नो तहबाट विशेष रूपमा सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दै।
वास्तवमा यहाँ थुप्रै सम्पदाहरू छन्। त्यो सम्पदाहरू वास्तवमा अहिले विदेशमा गएको भए पैसा तिरेर हेर्नुपर्ने हुन्छ। यो हामीले खुला निःशुल्क रूपमा हामी देखाइरहेका छौँ, हेरिरहेका छौँ हामी। र वास्तवमा थुप्रै सम्पदाहरू छन् यहाँ।
सङ्घीय संरचनामा अगाडि बढे लगतै हामीलाई प्रदेशमा पनि खटाउने यहाँहरूले काम गरेको लगतै प्रादेशिक रूपमा यसको सांस्कृतिक नगरी गुरु योजना, मध्यपुर तिमी गुरु योजना तर्जुमा गरेर काम अगाडि बढाउन पनि हामीले प्रयास गरेका थियौँ। साथै यहाँको फल्चा, यहाँको हिटी, यहाँको दरबार, यहाँको ढोकाहरूलाई पुनर्निर्माण गर्ने काममा पनि हामी लागेका छौँ। साथै अहिले पनि हामी यही अगाडिको भवनमा यहाँको सङ्ग्रहालय निर्माणको लागि प्रदेश सरकारले बजेट विनियोजन गरेका छौँ। साथै हाम्रो पुर्खाले सिर्जेको, हाम्रा पुर्खा अब अग्रजहरूले हामीलाई अगाडि सारेको महत्त्वपूर्ण मूर्त अमूर्त सम्पदाहरूलाई जीवित राख्न हामीले संस्कृति संरक्षण र सम्वर्धनको लागि बाजा सिकाइ र प्रवर्धनको लागि 1 करोडको विनियोजन पनि हामीले गरेका छौँ।
भक्तपुर, ललितपुर, काठमाडौँ नेवार सभ्यता हो। यो नेवारहरूको संस्कृतिले बचाएको देश हो र विश्व सामु हामीलाई त्यही नेवार संस्कृतिले चिनाएको छ। यस अर्थमा एउटा राजनीतिक पहल गरौँ, यो सहरलाई सांस्कृतिक सहरको रूपमा विकास गरौँ र आउने कैयौँ पुस्तालाई यो सहरहरू देखाउँ भन्न चाहन्छु। जहाँसम्म मध्यपुरको कुरा छ, मैले बुझेको मध्यपुरको आफ्नै पहिचान छ, मध्यपुरको आफ्नै राजनीतिक वैभव छ। हामी भक्तपुरका त कैयौँ राजाहरू हिजो इतिहासमा ज्यान बचाउन पनि मध्यपुरमा लुक्न आएका कथाहरू छन्। यो इतिहास पनि हामीले आउने पुस्तालाई जानकारी दिनुपर्छ भन्ने मलाई लाग्छ।
हामी समग्र भक्तपुरलाई समृद्ध बनाउन चाहन्छौँ। मेरा मित्र सन्तोषजीले भने जस्तै ऐतिहासिक र सांस्कृतिक सहरको रूपमा विकास गर्न चाहन्छौँ। हामीले चाहेर मात्रै हुन सक्दैन। अस्ति भर्खर भक्तपुर महोत्सव भयो। मलाई लाग्छ कुन ठाउँमा र भक्तपुर महोत्सव भनेको कुन चरीको नाउँ हो? म प्रतिनिधि सभाको सदस्य छु, त्यहाँ हामीलाई निमन्त्रणा गएर अचम्म लाग्यो। त्यो कुनै राजनीतिक दलले गरेको महोत्सव थियो अथवा कुनै राजनीतिक दलको ऐतिहासिक राजनीतिक दस्तावेज अध्ययन गर्ने महोत्सवको रूपमा आयोजना गरिएको थियो। मैले छुट्याउन सकिरहेको परिस्थिति छैन। भविष्यले यी कुराहरू निर्धारण गर्छ। वास्तवमा के मध्यपुर ठिमीभित्र विगतका जनप्रतिनिधि, म सबै जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु, यो कुनै नेपाली काङ्ग्रेसले मात्रै जिम्मेवारी नेपाली काङ्ग्रेसले मात्रै गर्यो भन्ने पक्षमा छैन। नेपाली काङ्ग्रेसले मात्रै गर्यो भन्यो भने यो महोत्सव सफल हुन सक्दैन। यसमा सबै राजनैतिक दलको सहभागिता हुनुपर्छ।
यो चाहिँ सबै हाम्रो चाहिँ कला संस्कृति र यहाँको चाहिँ जुन भनौँ न यो चाहिँ यो हाम्रो चाहिँ पुर्खाहरूदेखि गर्दै आइरहेको यो चाहिँ रचनात्मक यो चाहिँ कार्य र सिपहरूलाई पनि यो चाहिँ प्रदर्शन गर्नको लागि यो चाहिँ महोत्सव आयोजना भएको चाहिँ छ। यो खास गरेर यसलाई चाहिँ हामीहरूले हाम्रो पुर्खाहरूले जुन हामीलाई चाहिँ सिकाएर गएका सिपहरू, जुन संस्कृति छन्, जुन संस्कार छ, यी सबैलाई चाहिँ जीवन्त राख्नको लागि यो महोत्सवले टेवा चाहिँ पुर्याउँछ भन्ने मलाई चाहिँ लागेको छ। कृषिदेखि लिएर त्यसपछि आएर चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ ह्यान्डिक्राफ्टदेखि लिएर यी सबै कुराहरूमा त हामीले त काम त गर्न सक्छौँ नि त। काम गर्ने इच्छा भयो भने चाहिँ यहाँ चाहिँ ठाउँ प्रशस्त छ भन्ने कुरालाई पनि यो महोत्सवले के देखाउँछ त भन्दाखेरि आफ्नो चाहिँ स्थानीय यो चाहिँ उत्पादन यो चाहिँ सामग्रीहरूदेखि लिएर यो चाहिँ विभिन्न प्रकारका सामग्रीहरूलाई यहाँ चाहिँ उत्पादन गरेको स्थानीय बासिन्दाहरूले उत्पादन गरेकालाई यो चाहिँ प्रदर्शन गर्ने एउटा चाहिँ मौका पनि मिल्ने र नयाँ पिँढीहरूलाई पनि के हो त भन्दाखेरि काम गरेर चाहिँ खान भनेको चाहिँ यो राम्रो कुरा हो।
यो महोत्सवमा परम्परागत ऐतिहासिक एवं सांस्कृतिक नाच हाम्रो 25 ठाउँमा हाम्रो हुन गइरहेको छ। त्यसै गरी यहाँ दाफा भजन भजन कीर्तनमा काठमाडौँ उपत्यकाको सबभन्दा बढी प्रिजर्भ गरेको स्थानीय वासीले जगेर्ना गरेको मध्येको यो दाफा भजन, स्थानीय नृत्य भजन कीर्तनहरू 45 ठाउँमा हामीले लाइभ रूपमा हामीले देखाउनेछौँ भने त्यसै गरी सांस्कृतिक तथा परम्परागत बाजागाजा प्रदर्शनी जुन नगरभरि जुन अहिले तपाईँले देखिरहनु भएको छ घुमेर बाजाहरू प्रदर्शन भइरहेको छ, हामी यो 25 ठाउँमा हामी यो प्रदर्शन गर्नेछौँ। र मध्यपुर ठिमी नगरपालिका भन्नासाथ हाम्रो माटोको भाँडाकुँडा र सेरामिक्सको हबको रूपमा परिचित छ र यो हामीले यहाँका माटोको भाँडाकुँडा, यहाँका सेरामिक्स देश विदेशमा परिचित छ र त्यसलाई प्रवर्धन गर्नको लागि हामीले डेमोसहित अहिले हामीले 16 ठाउँमा यो माटोको भाँडाकुँडा र सेरामिक्सको प्रदर्शनी हुनेछ। त्यसै गरी मध्यपुर ठिमी नगरपालिका स्थानीय घरेलु उत्पादनको धनी नगरपालिका रूपमा रहेको छ र आज हामीले घरेलु उत्पादन र हस्तकला प्रदर्शन हामीले 105 ठाउँमा हामीले अहिले तपाईँहरूलाई यहाँ हामीले राखेका छौँ। त्यसै गरी स्थानीय परिकारको पनि धनी नगरपालिकामा हामीले 50 स्थानमा हामीले स्थानीय परिकार जुन लाइभ रूपमा हामी लाइभ नै हेरेर हामीले त्यो स्थानीय परिकारहरू चाख्न सक्नेछौँ। परम्परागत हामीले बनाउने अल्कोहल यसलाई पनि हामीले लाइभ हामीले 3 ठाउँमा हामीले देखाउने गइरहेका छौँ र हामीले नेवार संस्कृतिमा हाम्रो सभ्यतामा खाने नेवा भोएको पनि हामीले ल्याङ्गो प्रचार मार्फत चाहिँ हामीले एक ठाउँमा नेवा भोएको पनि हामीले व्यवस्था गरेका छौँ। र